भन्ने त धेरै आए साह्रै क्युटी छौ रे, भन्ने त धेरै आए साह्रै क्युटी छौ रे, महादेवलाई फकाई फकाई महादेवलाई फकाई फकाई पोइ माग्ने हौ रे, चालै भएन मलाई चालै भएन, I love you कसले भन्यो बालै भएन।
पर्ला नि।
ढोका बन्द गरेको छैन, खुल्लै छ। बिहा हुन सक्छ। अङ्कित नेउपानेको सङ्गीत हो, करण नेउपानेको रचना हो। भन्ने त धेरै आए साह्रै क्युटी छौ रे, भन्ने त धेरै आए साह्रै क्युटी छौ रे, महादेवलाई फकाई फकाई महादेवलाई फकाई फकाई पोइ माग्ने हौ रे, चालै भएन मलाई चालै भएन, I love you कसले भन्यो बालै भएन, चालै भएन मलाई चालै भएन, I love you कसले भन्यो बालै भएन, I love you कसले भन्यो बालै भएन।
दिदीले प्राय गीतहरू यस्तै खालको गीत गाउनुहुन्छ, महादेवलाई जोडेर गीत गाउनुहुन्छ, त्यसको कारण चाहिँ
आउँदैछ। म महादेवको उपासिका हुँ। महादेवप्रति मेरो आस्था छ सानैदेखि नै। र अरू कुरा चाहिँ नि अब देवाधिदेव महादेव होइन, हामी हिन्दू धर्मप्रति आफ्नो सनातन धर्मप्रति आस्था राख्ने मान्छेहरू हौँ। त्यस कारणले गर्दाखेरि कोमल ओलीको बेस्ट, हुन त म देवीको पनि पूजा गर्छु। देवी शक्तिको शक्ति स्वरूपा देवीहरूको आराधनाले मान्छेलाई चाहिँ कहिले पनि पछाडि हट्नु पर्दैन, डराउनु पर्दैन, कुनै क्षेत्रमा मान्छे पछाडि पर्दैन भन्ने विश्वास छ। तर देवाधिदेव महादेवको उपासना गर्नुहोस्, देवाधिदेव महादेवको आराधना गर्नुहोस्, तपाईँको जिन्दगी बिन्दास बन्छ होइन। त्यसमा चाहिँ नि तपाईँ कहिले पनि त्यसरी झुक्नु डराउनु पर्ने अवस्था हुँदैन। त्यस कारणले मलाई देवाधिदेव महादेवसँग कतै न कतै मेरो गीतको एक टुक्रा कोही न कोही एक लाइन चाहिँ नि महादेवसँग गाँसिएको हुन्छ।
हिन्दू धर्म अनुसार चाहिँ पतिलाई पनि महादेव मानिन्छ हैन, त्यसको आवश्यकता नपरेको हो कि के कोमल ओलीले नचाहेको हो?
अब यस्तो भनौँ, आफ्नो मान्छेको के हो दृष्टिकोण, तिम्रो लक्ष्य के हो, त्यसमा चाहिँ नि भर पर्छ भन्न ठान्छु। अनि मेरो चाहिँ उद्देश्य भनेको चाहिँ देशको सेवा गर्ने नै थियो। र पहिला चाहिँ अब राजनीति गर्नलाई धेरै समयसम्म म अप्रत्यक्ष रूपमा त मेरो आस्था थियो नै र सेवा पनि गरि नै रहेथेँ। त्यसै कारणले गर्दाखेरि चाहिँ जिन्दगीलाई यदि सुन्दर, स्वतन्त्र र अनुशासित बनाउने हो, निर्भीक भएर काम गर्ने होइन, स्वाभिमान भएर बाँच्ने हो भने चाहिँ बिहे नगरेको एकदमै सुन्दर छ जिन्दगी। त्यस कारणले गर्दा मेरो अनुभव। अनि पहिला चाहिँ अब कलेज पढ्ने बेलादेखि धेरै मान्छेहरू माग्न आइरहन्थे होइन, तर पनि बिहा गर्ने चाहिँ मलाई कोमल ओली बन्ने कि बिहा गर्ने मेरो हातमा दुईवटा कुरा थियो, चोइस होइन। कि कोमल ओली बन्नलाई चाहिँ आफूले मेहनत गर्नु पर्यो, कि भने चाहिँ नि बिहे गरेर आफ्नो जिन्दगी चाहिँ छोरा छोरी परिवार श्रीमानको सेवामा बिताउनु पर्यो होइन। त्यस कारणले गर्दाखेरि त्यो चोइसमा मलाई मेरो चोइस भनेको चाहिँ नि कोमल ओली बन्नु थियो। किनभने चाहिँ म एउटा सामान्य परिवार, मध्यमवर्गीय किसान परिवारको छोरी हुँ। त्यस कारणले गर्दा म कसैको मन्त्रीको अथवा सचिवको साली भान्जी भएर माथि आएको होइन। त्यस कारणले म आफै टिकेर आफ्नो स्थान निर्माण गर्नु थियो, समाजमा मेरो नाम बनाउनु थियो। त्यस कारणले यो मेहनत, यो परिश्रम गर्नको लागि चाहिँ मैले आफ्नो करियरलाई नै ध्यान दिएँ। दायाँ बायाँ चाहिँ नि लप्पन छप्पन मैले केही कुरामा पनि ध्यान दिइनँ। परिणामस्वरूप मलाई आजसम्म एकदमै सुन्दर ब्युटिफुल लाइफ बिताइरहेको छु। I am very happy. दिदीबहिनीहरूलाई पनि भन्न चाहन्छु, तपाईँहरू चाहिँ छिटो छिटो बिहे नगर्नुहोस्, आफ्नो जिन्दगी बर्बाद नगर्नुहोस्। बिहा गर्नुपर्छ, फेरि संसारमा बिहा भएन भने त सबै वैराग्य समाज निर्माण हुन्छ, त्यस कारण बिहा हुनु जरुरी छ। तर पनि हतार नगर्नुहोस् अनि पढेर लेखेर आफ्नो खुट्टामा उभिएर आफै बाँच्न सक्ने र अरूलाई पनि बचाउन सक्ने भएर चाहिँ नि बिहे गर्नुहोस् भन्न चाहन्छु। के
अब त कोमल ओली भइ पनि सक्नुभयो, अब त त्यसको पनि आवश्यकता पर्ला नि।
ढोका बन्द गरेको छैन, खुल्लै छ, बिहा हुनसक्छ। अहिले त झन् फेसबुकहरूमा कति आउँछ होला त, गीत गाउन ठाउँ ठाउँ गएपछि पनि कतिजनाले होइन मन पराउनुहुन्छ, प्रस्ताव गर्नुहुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ नि प्रेम भन्ने कुरा चाहिँ मान्छेको जिन्दगीमा एकदम आवश्यक चिज हो, परिवार पनि एकदम आवश्यक चिज हो। वास्तवमा म अहिले परिवारसँग बसेर पनि होला मलाई त्यस्तो कहिले फिल हुँदैन। अर्को कुरा चाहिँ नि समय एकदम व्यस्त छु, त्यसले पनि मलाई फिल हुँदैन। मान्छेहरूले भन्छन् बिहे गर्नुपर्छ, एकदम आवश्यक छ, बिहे गऱ्यो भने चाहिँ नि पछि बुढेसकालमा चाहिँ साथी चाहिन्छ, साथी हुन्छ भन्छन् होइन। तर मैले चाहिँ अहिलेसम्म त्यस्तो महसुस गरेको छैन। अब भोलि भएछ भने देखा जाएगा, हेरौँ होइन। तर ढोका बन्द गरेको छैन। सब ठाउँमा गइसकेपछि मलाई खुब प्रेम प्रस्ताव राख्नुहुन्छ अनि माया गर्नुहुन्छ धेरै दर्शक श्रोताहरूले। That's why I am happy.
उत्तर चाहिँ के आउँछ? जसले प्रेम प्रस्ताव राख्छन् त्यसको उत्तर चाहिँ तपाईँले के दिनुहुन्छ?
अब त्यसमा चाहिँ गाली गर्ने कुरा भएन होइन, खुसी नै हुनुपर्छ, किनभने चाहिँ हामी कलाकार पनि भएको हुनाले अब झन् राजनीति गर्ने मान्छे त कहिले रिसाउनु पनि हुँदैन होइन। त्यस कारणले गर्दाखेरि चाहिँ म त खुसी हुन्छु। कसैले मन पराउनु, कसैले प्रेम प्रस्ताव राख्नु भने त त्योभन्दा राम्रो खुसीको कुरा के हुनसक्छ होइन। त्यस कारणले गर्दाखेरि मान्छेले सबै कुरा पाउन सक्छ, धन कमाउन सक्छ, नाम कमाउन सक्छ, तर अरूको प्रेम पाउन धेरै गाह्रो छ। त्यो पैसाले किनेर किन्न सकिँदैन। त्यस कारणले गर्दाखेरि जुन किसिमको प्रेम प्रस्ताव अफरहरू गर्नुहुन्छ, I love you भन्नुहुन्छ, म पनि I love you to भनेर फर्किन्छु।
कोमल ओलीको नयाँ वर्ष चाहिँ हामीले कसरी देख्न पाउँछौँ?
नयाँ वर्षको उपलक्ष्यमा बाई the way सबैलाई शुभकामना दिन्छु। 2073 साल सकियो, 2074 लागेको छ र यस अवसरमा हामी सबै चाहिँ नि एउटा नयाँ सोच, नयाँ जाँगर, नयाँ शक्तिका साथ फेरि एकपटक बिहानीमा उदाउँ, सबैजना हाँसी खुसी बिताउँ भन्न चाहन्छु। न्यु इयर चाहिँ हामीले एकदम राम्रोसँग सेलिब्रेसन गरौँ, परिवारसँग बसौँ, बुवा आमा, हजुरबा हजुरमासँग आशीर्वाद लिउँ। टाढा हुनुहुन्छ भने पनि घरमा जानुहोस्, आफ्नो बाबुआमासँग आशीर्वाद लिनुहोस्, किनभने यो हाम्रो संस्कार हो, हाम्रो परम्परा हो, यसले हामीलाई शक्ति दिन्छ। त्यस कारणले गर्दा यहाँहरू सबैजनालाई शुभकामना दिन्छु। म त झन् यति भाग्यमानी मान्छे हुँ कि म नयाँ वर्षकै दिनमा जन्मेको हुँ। त्यस कारणले गर्दाखेरि मेरो जन्मदिन पनि पर्छ। धेरै त्यो दिन चाहिँ मैले शुभकामनाहरू पनि पाउँछु, तर अलिक कम पाउँछु अघि पछि भन्दा, किनभने चाहिँ त्यो दिन आफै पनि मान्छे बिजी हुन्छन् कि। त्यस कारणले गर्दाखेरि मेरो लागि चाहिँ एकदमै खुसीको कुरा छ। र नयाँ वर्षमा मेरो कार्यक्रम पनि छ। 2 गते म चाहिँ जेलभित्र रहेका सम्पूर्ण कैदीहरू जो चाहिँ नि आफ्नो जिन्दगीमा केही सुधार गर्ने, नयाँ सुधार गर्नका लागि एउटा बन्द कोठामा बसिरहेका युवा युवतीहरू, उहाँहरूसँग समय बिताउनका लागि म झुम्का कारागार जाँदैछु, जहाँ चाहिँ हजारौँ त्यहाँभित्र रहेका दाजुभाइ दिदीबहिनीहरूसँग रमाइलो गरेर बिताउनेछु। 3 गते म झापामा हुनेछु, 4 गते म झापामा हुनेछु अनि 5 गते म काठमाडौँमा हुनेछु। 1 गते मेरो यहीँ पनि काठमाडौँमा पनि मेरो कार्यक्रम छ। त्यस कारणले गर्दाखेरि नयाँ वर्षकै कार्यक्रम छ, 28 गते नयाँ वर्षकै कार्यक्रम छ, 30 गते नयाँ वर्षकै कार्यक्रम छ। त्यस कारणले कार्यक्रमहरूमा लगातार व्यस्त छु। र त्यसपछि चाहिँ 10-11 गतेदेखि चाहिँ दाङ गएर म चाहिँ स्थानीय तहको निर्वाचनको लागि साथीभाइहरूलाई सहयोग गर्ने, पार्टीलाई बलियो बनाउने काममा चाहिँ फेरि लाग्नेछु। त्यसरी नयाँ वर्ष मेरो सुरुवात हुँदैछ व्यस्तताका बावजुद। यहाँहरू सबैजनालाई अनलाइन टिभी नेपाललाई पनि धेरै धेरै शुभकामना छ र हामीलाई अनलाइन टिभी नेपाल हेरिरहनुभएका तपाईँहरू सबैजनालाई हार्दिक मङ्गलमय शुभकामना दिन्छु। 2074 साल एकदम सुखद रहोस्, देशमा रहे पनि विदेशमा रहनुभएकाहरू तपाईँहरू सबैजनालाई हार्दिक शुभकामना छ।
समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद र धेरै धेरै शुभकामना। तपाईँको जीवनलाई धेरै धेरै अझै हामीले योभन्दा बढी देख्न पाऊँ होइन। अनि जन्मदिनको पनि शुभकामना अनलाइन टिभी परिवारको तर्फबाट।
Thank you, धेरै धेरै धन्यवाद।
नमस्ते, म प्रियङ्का कार्की। अनलाइन टिभी नेपाललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला।